ल म नि लाइनमा लाग्दियो त खै। छिटो छिटो ल आफै निस्किँदै ल, आफै ल, आफ्नो आफ्नो पेटको सुरक्षा आफै गरौँ गाइज। दिदीहरूले अब एकदमसँगले हामीलाई हुन्छ। ए अगाडि म बढिसकेँ ल, मलाई यहाँ ऊ है म त्यो धेरै नलाउनु भयो दिदी। ल म अगाडि बढिसकेँ, म अगाडि बढिसकेँ, अगाडि बढिसकेँ। ल चान्स छैन अरूलाई, चान्स छैन। ल एकदम।
समय र संस्कृति, समय र संस्कृति। पुस महिनाको ठिहिरोमा एका बिहानै उठेर आगो फुकी नसक्दै अगेनामा दाउरा भन्दा छिटो सल्किन्छ आमाको मन।
5105 प्राप्त भएको छ। उहाँहरू पनि आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु होला। सहयोगी दाताहरू, आदरणीय सहयोगी दाताहरू, तपाईँहरूको यो सम्मान पत्र क्रमशः हामीले यहाँ वाचन गरिरहेका छौँ।
अत्यन्तै हर्ष उल्लासका साथ छरछिमेकमा मनाउँदै आइरहेका पनि छौँ। त्यसै गरेर यो हाम्रो ल्होसार भनेको संस्कार संस्कृति र पुस्ताहरूले अगाडिदेखि साँचेर ल्याउनु भएको पहिचानको जीवित उत्सव पनि हो। यसले हामीलाई एकताको सद्भाव र आत्मसम्मानको बाटोमा देखाओस्। त्यसै गरी भन्ने कुराहरू राख्दै यहाँ जति पनि उपस्थित हुनुभएको छ आदरणीय मैले पार्ने महानुभावहरूमा हामी उभिएर बोलिरहेको स्टेज यहाँ थिएन। हाम्रो ठाउँ सानो, चम्चीले उगाउने ठाउँमा हामी छौँ। त्यसकारण यहाँहरूलाई थोरै भए पनि 7 नम्बर वडामा गुम्बा भएको हिसाबले उभिरहेर बोलिरहेको ठाउँ 2 वर्षको बजेट हालेर बनाएको ठाउँ हो। त्यसै गरेर प्रदेश सरकारबाट 2 वर्षको योजना पस्केर नजिकै नै हाम्रो दाहिनेपट्टि पाहुना घर छ, प्रदेश सरकारबाट विनियोजन भएको रकमले बनाएको हो। त्यसकारण यहाँ योभन्दा अगाडि पनि धेरै संरचनाहरू बनेको छन्।
बहादुर गुरुङज्यूलाई अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बुढा मान्छे झन् तन्देरी देख्छु त दाइलाई। दाइने हो, दाइने, दाइने खै दाइने चाहिँ क्या।
अगाडि आएर ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ठिक छ दाइ, हुन्छ दाइ, हुन्छ। ल।